7 6।
छैन फोटोहरू है।
अन्त त हाम्रो बडी फोटो खिच्नु मान्दैन।
टोपी निकाल्नु लु न।
चाहिँ लन्च टाइम। यो ग्रुपले चाहिँ रिभ्यू हालिदिनु है कस्तो भएछ। हाई गाइस, गुड मर्निङ, खमरी हो। हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। I hope मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु गाइस। सो आज चाहिँ मेरो आउटफिट पहिला, मैले चाहिँ आज कुर्ती होइन, अन्त यहाँनिर कुर्तीमा चाहिँ के भएर आज कुर्तीमा चाहिँ प्यान्ट लगाएर छु होइन। अनि यो कुर्ती चाहिँ मलाई मेरो भाउजूले गिफ्ट गर्नुभएको हो। अन्त कहिले लाउने टाइमै पाएको थिएन, आज लगाएको। मेरो क्यामेराम्यान चाहिँ विमान छ। अनि आज चाहिँ मैले हिजोकै भ्लगमा भनेको थिएँ मामाहरूकोमा पूजा चल्दैछ भनेर आसिङहरूकोमा। सो त्यही कारणले गर्दा चाहिँ म जाँदैछु हो। अनि बिहानै बोलाएको थियो, अब के गर्दा के गर्दा चाहिँ 8 बजी होइन, अनि टाइमै पाइनँ छिटो जाने। र अब चाहिँ जाँदैछु। भाउजू चाहिँ जाइसक्नु भयो होइन, अनि म जाँदैछु। अनि आज दिनभरि के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु पूजाको भ्लग हो। अनि हजुरहरूले यति धेरै माया र सपोर्ट गरिदिनुहोस्, त्यसको लागि thank you so much. आउने दिनहरूमा पनि यसरी माया र सपोर्ट गरिदिनुहोस् होला। सो बाई बाई गाइस, अहिले भेटौँ। अनि हतारमा भाउजू खाजा बनाइदिनुपर्छ, पुरी र सिमी। ए केलाई सिमी?
अब सेक्यो लाउनुपर्छ बहिनी ल, खाजा गरेर ल,
ए हुन्छ, छैन अलिक।
खाजा दिएर चाहिँ
हजुर पखालिदिनुपर्छ।
होइन, पखालेको अघि बिहान मैले
ए ल खाजा दिने अब चाहिँ।
सुकाएर
साथीहरू यो चाहिँ 12 बजीको लागि सिमी हो। हिजो पनि सिमी, आज पनि, हिजो पनि सिमी थियो नि है।
आलु
ए आलु र मटर थियो। अहिले 12 बजे सिमी। यहाँ आङी नाना पनि आउनु भएको छ।
औ नाताजी
उयो लगाइसकिसकेँ, अहिले देखाउँछु। लुङदर भाउजू त उठाइसकेको थियो।
फेरि बिहानै राति पनि लगाएको हुन्छ नि राति
यो अहिले देखाउँछु।
बिहान अस्ति नै लाउनु हुन्छ।
हाम्रो धम्बुले काम गर्दैछ यहाँनिर। धम्बुले, ओइ धम्बु। बढी आमाको दिदी हुनुहुन्छ यता चाहिँ गरे
यहाँ त्यहाँ राख्ने दिदी आएको छैन?
आएको छैन। यहाँनिर चाहिँ भाउजूहरू, बोजू, नाना,
लगेन
यो चाहिँ केक।
डल्ले गएको कारण हो।
हजुर मेरो चाहिँ आलु चपको रेसिपी छ हो। अनि यहाँनिर चाहिँ बोजू, बडी, आमा, नाना हुनुहुन्छ।
आउँछ नि, तर आज त मेरो ननिकाल है, मेरो त राम्रो आउँदैन।
सिमी बनिँदैछ राम्रो।
पस्दैन होला है।
हाम्रो बडी
ठुलो भयो है।
यो अलिक सेतो खान्छु, चाम्रो होला।
छैन फोटोहरू है।
अन्त त हाम्रो बडी फोटो खिच्नु मान्दैन।
टोपी निकाल्नु लु न।
हेलो गाइस, यहाँनिर चाहिँ लुङदरहरू पनि बिहानै उठाइसकेछ हो। भिडियो चाहिँ लामो पर्दैछ। आइकोमा चाहिँ दामी फुल फुलेछ यहाँनिर, प्रिटी प्रिटी रहेछ। हाम्रो यहाँ आलु चप फ्राई हुँदैछ। मसला यहाँ हात पनि फ्राई हुनु जस्तो भइसक्यो।
नमस्ते। कताबाट यहाँ यहाँ लडिरहेको रहेछ त। के गर्दैछ? ए यहाँ पनि सब्जी नै जस्तो छ त अन्त, यो दुईजना सल्लाहले केलाएको हो क्या हो?
भित्र जाँदैन बोजू?
कोही गएर पनि
फोटो खिच्न जान्छ भित्र, भिडियो खिच्छु नि म। कस्तो बनाएको भएछ यो? चाहिँ भात खाँदैछ, यति भात खान्छ हो, फोन हेर्दै खाँदैछ। यता चाहिँ मामाहरूले खाना खानुहुँदैछ। कति बज्यो अरे नानी? 1:30, 1:60, 16। ए म पनि त 60 भन्दा 1:16 भइरहेको छ, 1:16 हामी चाहिँ एकछिनमा खाँदैछ। चाहिँ लन्च टाइम। यो ग्रुपले चाहिँ रिभ्यू हालिदिनु है कस्तो भएछ। दुई ग्रुप भइसक्यो, के पनि भनेको छैन कि खाना।
लु खानु है,
आङी माम हालिदिउँ।
खानु ल। भइगयो, म भात त ज्यादा भयो स्विटीलाई दिन्छु।
खै हेरौँ, भिडियो पनि निकालिदिउँ। कस्तो छ नाना?
अटाले बदलेको।
मार्छ उम्किन्छ यताबाट के
ऊ
ऊ हे
राजा जस्तै हेर्नु नि कि
उहीँ हाल्नु न। आमा, यसले त आँखा पनि देख्छ कि बाहिर निकाल्यो नि।
देख्छ नि।
कस्तो दामी
टर्कीहरू जस्तो लागेन।
क्याप भाँडो हुँदैछ यहाँ चाहिँ।
अटाले ल्याइदिएको।
यो भाले
अटाले किनेको हो नि त, यत्रो त किनेको
यत्रो पोकै छ त अन्त।
पुरै।
अब चाहिँ हामी खाना खाएर पनि यहाँ माथि भाउजूहरूकोमा हावा घरमा चाहिँ एक दुईवटा रिल्स बनाउनको लागि आएको। यता भाउजू, आज त भाउजू पनि नाच्छ। सुपारी खाँदैछ, कस्तो मिठो छ त्यो। ढुङ्गा कस्तो मिठो छ यहाँको सुपारी, डल्लो खायो। यहाँ चाहिँ हावा घर यहीँ आएको हामी चाहिँ अस्ति आप्पा आएको यहीँ बनाउनु। कस्तो फुल चाहिँ स्याहार्छ अन्त भाउजूले? ठुलो नि आमा, शीतल ताप्नु आङे। घर आयौँ। सुतेछ
एक दशा हो,
उहाँको लागि सबैजना लाइनमा थाप्नु भयो मामा।
अरू तपाईँहरूको खिच्दैन। वाङ अहिले चाहिँ भइसक्यो हाम्रो। खिचेँ नि। खोल्दैछ बाजे, खोल्दैछ। प्रसाद छो दामी बनेछ। ठिक ठिक एक एक साइडमा राखिदिउँ होला हौ है, सबै मिक्स गरेर फ्यात्तै हुन्छ। यहाँ चाहिँ भाउजू नानाले चाहिँ प्रसाद बनाउनुहुँदैछ। प्रसादी छो भन्छ होइन, छो। गाइस म चाहिँ आइपुगेँ घर भर्खर। पुरा थाकिरहेको छु हो, अनि पुरा गरम पनि भइरहेछ, तर अहिले पानी पर्ला जस्तो भइरहेको छ। सो वाङ पनि थाप्यो आयो हो। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्, अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि हजुरहरूले यहाँसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभएको thank you so much guys. अब भोलिको भ्लगमा भेटौँ, पुरा थाक्यो ल। बाई।